जय चन्द्र सूर्य। म रमेश बस्नेत अध्यात्मसँग जोडिएर त्यस ठाउँको बारेमा जानकारी दिने यस च्यानलमा यहाँलाई स्वागत गर्दछु। च्यानलको उद्देश्य पुरातात्विक सम्पदा र आस्थाको रूपमा रहेको मठ मन्दिरहरूको बारेमा खोजी र अध्ययन र जानकारी लिने र दिने भए तापनि देशमा घटेका राजनीतिक विषयवस्तुहरूलाई पनि समय समयमा जानकारीमूलक सामग्रीहरू पनि राख्दै आइरहेको छु। छोटै समयमा यहाँहरूले यस च्यानललाई माया गर्नुभएको छ। यस कुराले मलाई थप भिडियोहरू बनाउने प्रेरणा मिलेको छ। यस्तै माया र साथ र सपोर्टको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अब म आजको विषयवस्तुतिर लाग्छु। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानीको पूजा आजा र व्रत ध्यान गरी श्री स्वस्थानीको महिमा भरिएको पुस्तक वाचन गरिने गरिन्छ। उक्त पुस्तकमा वर्णन गरिएको धेरैजसो स्थानहरू यसै पशुपति क्षेत्रमा वरिपरि नै छन्। शिवजीले लीला गर्नुभएको स्थान भएको हुँदा नै यस हिमवत खण्डलाई शिवभूमि भनिएको हो। श्री स्वस्थानीको महिना चलेदेखि नै श्री स्वस्थानी मातासँग सम्बन्धित ती स्थानहरूको भिडियो बनाउँदै आइरहेको छु। साँखुमा रहेको साली नदी, टोखामा रहेको दक्ष प्रजापतिले अश्वमेध यज्ञ गरेको स्थल र सतीदेवीको बायाँ कुम पतन भएर उत्पन्न भएको शक्तिपीठ चण्डेश्वर महादेव र चण्डेश्वरी देवीको मन्दिर यहाँहरूले पनि यदि सो भिडियो हेर्नु भएको छैन भने यस च्यानलको लिङ्कमा गएर उक्त भिडियोहरू हेर्न सक्नुहुन्छ। आज हामी श्री स्वस्थानी माताको महिमा अन्तर्गत रहेको स्थान गौरीघाट, किरातेश्वर महादेव, गुहेश्वरी, मृगस्थली हुँदै भगवान पशुपतिनाथको दर्शन गर्नेछौँ। शिवभूमिको दर्शन गरी माघ महिनाको पुण्य लाभ लिनको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। गौरीघाटको महिमा र महत्त्वको वर्णन गर्न कठिन भए पनि यस पुण्य स्थलको मर्यादाको केही त अनुमान र मनन गर्न सक्छौँ। स्वयं जगदम्बा गौरी माताले स्नान गरेको बागमती नदी बगेको स्थल हो यो। गौरी माताले स्नान र ध्यान गर्नुभएको हुँदा नै यस ठाउँलाई गौरीघाट भनिएको हो। यो गौरीघाट बागमती नदी अति नै पवित्रता बोकेको धार्मिक महत्त्वले भरिएको स्थल हो। यी नदी र सम्पदाहरूको संरक्षण र सम्वर्धनमा धेरै नै लापरवाही गरेको देखिन्छ। कमजोर राजनीतिक व्यवस्था, अव्यवस्थित सहरीकरणको प्रकोपमा परेको हाम्रो नदी नालाहरूले आफ्नो असली रूप र स्वरूप गुमाइरहेका छन्। बागमती सफाई अभियानमा जोडिनुभएका व्यक्तिहरूले नदीलाई सुन्दर राख्ने कोसिस त गरी नै रहनु भएको हो, तर राज्यले यी नदीहरूलाई हेर्ने दृष्टिकोण नबदलेसम्म व्यक्तिको कोसिसले मात्रै साकार रूप लिन सक्दैन। जबसम्म सहरको ढल नदीमा मिसाइन्छ तबसम्म नदी जति सफा गरे पनि नदी सफा भएको मानिँदैन। जबसम्म शासन चलाउने व्यक्ति धर्मलाई धारण गर्ने विवेक भएको आउँदैन तबसम्म हाम्रो यी धार्मिक स्थलहरूको महिमा अनुसारको मर्यादालाई सरकारले राख्न सक्दैन।
न त जनताको पीडा नै बुझ्न सक्दछ। अब त अति भो भोलेनाथ, हजुरको यो भूमिमा हजुरको कृपा दृष्टि चाहिएको छ प्रभु। यो देशको गौरव कहिले पनि नझुकोस्। जसले जनताको दुःख बुझी धर्मको र देशको गौरव बढाउँछ उसैलाई शासक बनाउनुहोस्, प्रार्थना गर्दछु। गौरीघाट पछि अब हामी किरातेश्वर महादेवको दर्शन गर्न जाँदैछौँ। भगवान महादेवले किराँत स्वरूप लिएर वन विहार गरेको बेलामा पार्वती माताले पनि किराँतिनीको रूप लिई वन विहार गर्नुभएको र भगवान किराँत स्वरूप महादेवलाई आफूलाई बिहा गर्नको लागि भनी हिमालय पर्वतको घर लिएर जाँदा पार्वती नै किराँतिनीको रूप लिई आफूलाई छलेको जानी यस स्थलमा आई किरातेश्वर शिवलिङ्ग बनी बस्नुभएको भनिन्छ र पछि पार्वती माताले नित्य गौरीघाटमा स्नान गरी यस किरातेश्वर शिवलिङ्गको दर्शन गर्नुभएको कुरा श्री स्वस्थानीमा बताइएको छ। किरातेश्वर शिवलिङ्गको दर्शन गरेपछि अब हामी मृगस्थली जाँदैछौँ। मृगस्थलीमा भगवान शिवले मृगको रूप लिई मृगको बथानमा रहनुभएको भनिन्छ। यस मृगस्थलीमा मृग भई शिवजी रहनुभएको बेलामा गौरी माता गौरीघाटमा शिवको ध्यान गरी बसिरहनु भएको कुरा श्री स्वस्थानीमा लेखिएको छ। शिव पार्वतीलाई कैलाशमा नदेखेपछि ब्रह्मा, विष्णु र इन्द्रले गौरी मातासँग आई भगवानको बारेमा सोध्नु भएको र गौरी माताले शिवजी मृगको रूप लिई मृगको बथानमा रहनु भएको बताउनुहुन्छ। ब्रह्मा, विष्णु र इन्द्रले मृगलाई छेकी सिंहमा समात्दा सिंह भाँचिन्छ र तिनैजना देवताको हातमा सिंह आउँछ। उक्त सिंह शिवजीको आज्ञा बमोजिम इन्द्रले स्वर्गमा, विष्णुले पातालमा र ब्रह्माले गोकर्णमा स्थापना गरेको र गोकर्णमा सिंह स्थापना गरेको स्थानमा गोकर्णेश्वर महादेव उत्पत्ति हुनुभएको भनिन्छ। गोकर्णेश्वर महादेवको बारेमा मैले भिडियो बनाइसकेको छु, हेर्नुहोला। महादेवले मृगको रूप लिई बस्नुभएको यो जङ्गल भएको हुँदा यस जङ्गललाई मृगस्थली भनिएको हो। यो जङ्गलमा मृगको संरक्षण गरिएको छ र वरिपरि पर्खाल लगाई तार जाली लगाइएको छ। यहाँभित्र जान मिल्दैन, कहिलेकाहीँ बाहिरबाट मृग देखिन्छ। मृगस्थलीबाट पशुपतिनाथको मन्दिर यस्तो देखिन्छ।
पशुपतिनाथको उत्पत्तिबारे मैले भिडियो पहिले नै बनाइसकेको छु। त्यति बेला मैले भिडियोको सुरुवात अगाडिको भागबाट गरेको थिएँ। आज पछाडिको भागबाट भिडियोको सुरुवात गरेको छु। पहिलाको भिडियो र आजको भिडियो जोड्दा मेरो पशुपति क्षेत्रको परिक्रमा पुरा हुन्छ। जय शिव शम्भु, जय शिव शम्भु, हर हर महादेव।
छिराउने होइन त्यो अड्डाउने। मैले अहिलेसम्म कसैले अड्डाएको तलतिर त्यस्तोमा चाहिँ अड्काएको छ होइन, त्यो माथि ट्याक्क टुप्पोमा छ, तल हेर न कति मान्छे छ बिचमा।
अब हामी गुहेश्वरी माताको दर्शन गर्न जाँदैछौँ। गुहेश्वरीमा सतीदेवीको गुह्य पतन भएको भनी श्री स्वस्थानीमा यसरी वर्णन गरिएको छ। नेपाल खण्डको काठमाडौँ भनिने स्थानमा गुह्य पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिइन् भनी लेखिएको छ। यहाँको मन्दिर सुन्दर र कलात्मक छ। मन्दिर लिच्छवीकालीन राजा शङ्करदेवले बनाएको र पछि मल्लकालमा राजा प्रताप मल्लले यहाँको मन्दिरलाई विशेष रूपमा पुनर्निर्माण गरिएको हो भनिन्छ। मलाई यस्तै भिडियो बनाउनको लागि साथ र सपोर्टको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। जय चन्द्र सूर्य।